नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा थप 2736 जनामा कोरोना संक्रमण पुष्टि, कुल संख्या 2 लाखको नजिक। खानेपानी आयोजना विरुद्ध आन्दोलनरत दीर्घकालीन खानेपानी व्यवस्थापन संघर्ष समिति धरानद्वारा प्रदर्शन, नगर प्रमुखलाई 7 बुँदे ज्ञापन पत्र पनि बुझाइयो। सुनसरीको दुई स्थानमा भएको सवारी दुर्घटनामा परेर दुईजनाको मृत्यु। मृत्यु हुनेमा बराह क्षेत्रका धनबहादुर कार्की र रामधुनी नगरपालिकाका मनोज श्रेष्ठ। धरानको बीपी प्रतिष्ठानमा क्यान्सरको विशेषज्ञ सेवा सञ्चालन, 100 भन्दा बढीको गरियो किमोथेरापी। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय धनकुटाको संयोजनमा धनकुटा बजार अनुगमन, म्याद गुज्रिएका सामग्री फेला। र प्लटिङ गरिएको क्षेत्रमा धान खेती। अब खबर विस्तारमा। नेपालमा थप 2736 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमित हुनेको संख्या 1,59,760 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज देशभर 38,035 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। आज कोरोना संक्रमण निको हुनेको संख्या 853 जना रहेको छ। यससँगै हालसम्म कोरोना संक्रमण भएर निको हुनेको संख्या 1,60,577 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 22 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको कुल संख्या 1148 पुगेको छ। त्यस्तै प्रदेश 1मा 315 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 100, झापामा 83, सुनसरीमा 79, उदयपुरमा 14, धनकुटामा 13, भोजपुरमा 3, ओखलढुङ्गा, सङ्खुवासभा, तेह्रथुम र खोटाङमा दुई दुई, इलाम र पाँचथरमा एक एक र प्रदेश 1 बाहिरका 13 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको इटहरीमा 33, धरानमा 31, इनरुवामा 6, रामधुनीमा 3, बराह क्षेत्रमा 2, देवानगञ्ज र हरिनगरमा एक एक र स्थानीय तह नखुलेका 2, उदयपुरको त्रियुगामा 11, स्थानीय तह नखुलेका 3 जना रहेका छन्। प्रदेश 1मा आज 516 जना डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 15,315 पुगेको छ। खानेपानी आयोजना विरुद्ध आन्दोलनरत दीर्घकालीन खानेपानी व्यवस्थापन संघर्ष समिति धरानले मंगलबार धरान उपमहानगरको मुख्य प्रवेशद्वारमा प्रदर्शन गरेका छन्। नेपाल खानेपानी संस्थान धरान शाखालाई बोर्डमा नगाभ्न भन्दै प्रदर्शन गरेका हुन्। धरान उपमहानगरपालिकाको कार्तिक 5 गते बसेको कार्यपालिकाको बैठकले कार्तिक 26 गते खानेपानी व्यवस्थापन बोर्डमा गाभ्ने निर्णय गरेको थियो। उक्त निर्णयको केही समयपछि जनता समाजवादी पार्टीले पनि विज्ञप्ति जारी गरेर बोर्डमा संस्थान गाभेमा आन्दोलित हुने चेतावनी दिएको थियो। समितिले आयोजनामा ठूलो आर्थिक भ्रष्टाचार भएकाले छानबिन गरेर दोषीलाई कारवाही नगरी तत्काल नगाभ्न माग गरेको छ। समितिले नगर प्रमुख तिलक राईलाई 7 बुँदे माग पत्र समेत बुझाएको छ। सुनसरीको दुई स्थानमा भएको सवारी दुर्घटनामा परेर दुईजनाले ज्यान गुमाएका छन्। आज बिहान करिब 8:15 बजे सुनसरीको बराह क्षेत्र नगरपालिका 1 करमखोला पुलमा भएको दुर्घटनामा स्थानीय 55 वर्षीय धनबहादुर कार्कीको निधन भएको छ। प्रदेश 1 02 040 प 5296 नम्बरको मोटरसाइकलले पैदल यात्री कार्कीलाई ठक्कर दिएको थियो। ठक्करबाट घाइते बनेका उनको उपचारको क्रममा धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक कक्षमा निधन भएको हो। मोटरसाइकल इलाका प्रहरी कार्यालय चतराले नियन्त्रणमा लिएको छ। त्यस्तै सुनसरीकै हरिनगरा गाउँपालिका 3मा ट्र्याक्टर दुर्घटना हुँदा सहचालक रामधुनी 1का मनोज श्रेष्ठको ज्यान गएको छ। को 2 त 9589 नम्बरको ट्र्याक्टर पोलमा ठोकिएर दुर्घटना हुँदा श्रेष्ठको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा क्यान्सरको विशेषज्ञ सेवा सञ्चालनमा आएको छ।
मेडिकल अंकोलोजीमा विशेषज्ञ सेवा हासिल गरेकी डाक्टर सोनिया दुलाल प्रतिष्ठानमा आएपछि सेवा सुरु गरिएको हो। साउनबाट सेवा सुरु गरिएको प्रतिष्ठानले जनाएको छ। क्यान्सरका बिरामीहरू झापाको बिर्तामोड जाने गरेका थिए। हालसम्म प्रतिष्ठानमा 100 जना भन्दा बढीले किमोथेरापी सेवा लिइसकेका छन्। धनकुटा बजारमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय धनकुटाको संयोजनमा संयुक्त बजार अनुगमन गरेको छ। धनकुटा बजारका 2 दर्जन भन्दा बढी खाद्य सामग्रीको पसलहरूमा गरिएको संयुक्त अनुगमनको क्रममा केही पसलमा म्याद सकिएको विभिन्न खाद्य सामग्रीहरू भेटिएको अनुगमन अधिकारीले जनाएका छन्। म्याद सकिएको सामग्री नियन्त्रणमा लिएर नष्ट गरिएको छ भने मूल्य सूची नराखेको हकमा सचेत गराएर छाडिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय धनकुटाका प्रमुख अनुप हलवाईले बताउनुभयो। अनुगमनको क्रममा धनकुटा उद्योग वाणिज्य संघका अध्यक्ष विजय सन्तोषी राई, खाद्य निरीक्षक सुशील कोइराला, जिल्ला प्रहरी कार्यालय धनकुटाका सही कुमार ढकाल लगायतको उपस्थिति रहेको थियो। कोरोना प्रभावका कारण गरिएको लकडाउनले प्लटिङका जग्गामा बाली लगाउन थालिएको छ। सुनसरीको इटहरी, खनार, तरहरा, इनरुवा, झुम्का लगायतका स्थानमा गरिएको व्यवस्थित प्लटिङको जग्गा यो महामारीमा खरिद बिक्री ठप्प भएको थियो। जग्गामा खरिद गर्न ग्राहक नआएपछि धान बाली लगाएर आम्दानी लिने प्रयास गरेको इटहरी 12 खनारका सजनलाल सरदारले जानकारी दिनुभयो। 2062-63 सालको दोस्रो जनआन्दोलनपछि सुनसरीमा जग्गाको कारोबार बढेको थियो। सुनसरीको 55,000 हेक्टर जमिनमा बालीनाली लगाइन्छ, जसमध्ये 53,500मा धान बाली लगाइने गरिएको कृषि ज्ञान केन्द्र सुनसरीले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा थप 2736 जनामा कोरोना संक्रमण पुष्टि, कुल संख्या 2 लाखको नजिक। खानेपानी आयोजना विरुद्ध आन्दोलन र दीर्घकालीन खानेपानी व्यवस्थापन सङ्घर्ष समिति धरानद्वारा प्रदर्शन, नगर प्रमुखलाई 7 बुँदे ज्ञापन पत्र पनि बुझाइयो। सुनसरीको 2 स्थानमा भएको सवारी दुर्घटनामा परेर 2 जनाको मृत्यु। मृत्यु हुनेमा बराहा क्षेत्रका धनबहादुर कार्की र रामधुनी नगरपालिकाका मनोज श्रेष्ठ। धरानको बीपी प्रतिष्ठानमा क्यान्सरको विशेषज्ञ सेवा सञ्चालन, 100 भन्दा बढीको गरियो किमोथेरापी। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय धनकुटाको संयोजनमा धनकुटा बजार अनुगमन, म्याद गुज्रिएका सामग्री फेला र प्लटिङ गरिएको क्षेत्रमा धान खेती। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।